दर्शकवृन्द नमस्कार। कार्यक्रम एनटिभी हटलाइनमा स्वागत छ। म प्रतीक्षा आचार्य। दर्शकवृन्द, आजको हटलाइनका लागि हामीसँग तीनवटा विषय रहेका छन्। हाम्रो पहिलो विषय रहेको छ आज विश्व क्षयरोग दिवस विभिन्न जनचेतनामूलक कार्यक्रम गरी नेपालमा पनि मनाइँदैछ र यस विषयमा आज हामी कुराकानी गर्नेछौँ। त्यसैगरी हाम्रो दोस्रो विषय रहेको छ राष्ट्रिय किताबखाना निजामतीले ई पेन्सन सुरु गरेको विषय रहेको छ भने त्यसैगरी हाम्रो तेस्रो विषय रहेको छ चितवन राष्ट्रिय निकुञ्ज र आसपासका क्षेत्रमा चालु आर्थिक वर्षमा 17वटा गैँडा मरेका छन् र यो गैँडा मृत्यु बढ्दै गएको यो तथ्याङ्कले देखाइरहेको छ। यसलाई चाहिँ निकुञ्ज प्रशासनले चाहिँ कसरी हेरिरहेको छ भन्ने विषयमा केन्द्रित रहेर हामी कुराकानी गर्नेछौँ। हामी पहिलो विषयतर्फ प्रवेश गर्दैछौँ। आज विश्व क्षयरोग दिवस विभिन्न जनचेतनामूलक कार्यक्रम गरी नेपालमा पनि मनाइँदैछ। क्षयरोग नियन्त्रणका लागि सचेतना फैलाइने उद्देश्यका साथ हरेक वर्षको मार्च 24 तारिकमा यो दिवस मनाउने गरिन्छ। आज यसै विषयसँग केन्द्रित रहेर हामी कुराकानी गर्दैछौँ र यस विषयमा रहेर हामीलाई थप जानकारी दिनको लागि भक्तपुरबाट राष्ट्रिय क्षयरोग नियन्त्रण केन्द्रका प्रमुख कन्सल्टेन्ट छाती रोग विशेषज्ञ डाक्टर नवीन प्रकाश शाह हामीसँग प्रत्यक्ष भिडियो सम्पर्कमा हुनुहुन्छ। स्वागत छ यहाँलाई कार्यक्रममा।
नमस्ते, धन्यवाद।
नेपालमा हरेक वर्ष 70,000 नयाँ क्षयरोगीहरू थपिँदैछन् र राष्ट्रिय क्षयरोग नियन्त्रण केन्द्रले चाहिँ हालै सार्वजनिक गरेको तथ्याङ्कमा चाहिँ 40% क्षयरोग उपचारको दायराभन्दा बाहिर रहेको देखाएको छ। अब यो यति ठुलो सङ्ख्यामा चाहिँ बिरामी उपचारको दायरामा चाहिँ नआउनुको मुख्य कारणहरू के हो, जानकारी गराइदिनुहोस् न। दर्शकवृन्द, हजुर।
हजुर।
दर्शकवृन्द, आज विश्व क्षयरोग दिवस विभिन्न जनचेतनामूलक कार्यक्रम गरी नेपालमा मनाइँदैछ र क्षयरोग नियन्त्रणका लागि सचेतना फैलाउने उद्देश्यका साथ हरेक वर्ष मार्च 24मा चाहिँ यो दिवस मनाउने गरिन्छ र यसै विषयसँग केन्द्रित रहेर आज हामी कुराकानी गर्दैछौँ र यस विषयमा रहेर हामीलाई थप जानकारी दिनको लागि भक्तपुरबाट राष्ट्रिय क्षयरोग नियन्त्रणका प्रमुख कन्सल्टेन्ट छाती रोग विशेषज्ञ डाक्टर नवीन प्रकाश शाहसँग हामीले कुराकानी गर्ने कोसिस गरिरहेका छौँ। सम्पर्क हुन सकिरहेको छैन। नेपालमा हरेक वर्ष चाहिँ 70,000 नयाँ क्षयरोगीहरू थपिँदै गइरहेका छन्, तर राष्ट्रिय क्षयरोग नियन्त्रण केन्द्रले चाहिँ हालै जुन तथ्याङ्क सार्वजनिक गरेकोमा चाहिँ 40% क्षयरोगका बिरामीहरू उपचारभन्दा बाहिर उपचारको दायरामा चाहिँ आएका छैनन्। यो के कारणले यस्तो भइरहेको छ भन्ने विषयसँग केन्द्रित रहेर हामी कुराकानी गर्दैछौँ र यसले गरिबी, सामाजिक विभेद तथा उपचारको क्रममा पर्ने आर्थिक भार मध्ये कुन चाहिँ यसको प्रमुख चुनौती हो भन्ने विषयसँग पनि केन्द्रित रहेर कुराकानी गर्नेछौँ। यति बेला हामीसँग राष्ट्रिय क्षयरोग नियन्त्रण केन्द्रका प्रमुख कन्सल्टेन्ट छाती रोग विशेषज्ञ डाक्टर नवीन प्रकाश शाह प्रत्यक्ष भिडियो सम्पर्कमा हुनुहुन्छ। हजुर, पुनः स्वागत छ र यहाँले निरन्तर जानकारी गराउन सक्नुहुन्छ।
हजुर, विश्व क्षयरोग दिवस यस वर्ष हो हामी क्षयरोग अन्त गर्छौँ, राष्ट्रिय अभियान हाम्रो योगदान भन्ने नाराका साथ मनाइरहेछौँ होइन। प्रत्येक वर्ष यो मार्च 24 का दिन विश्वभरि नै मनाउने हो होइन। हाम्रो नेपालमा चाहिँ यो वर्ष 67,000 बिरामी हुनुपर्नेमा हामीले 39,151 बिरामी पत्ता लगाएका छौँ। अझै पनि 40% जति बिरामी हराइरहेका छ होइन। यो क्षयरोगको लागि सबैभन्दा ठुलो चुनौती यही हो कि हामीले जुन बिरामी पत्ता लागिरहेका छैन त्यसलाई कसरी हामी उपचारको दायरामा ल्याउँछौँ भन्ने नै हाम्रो सबैभन्दा ठुलो चुनौती हो। र अहिले चाहिँ भन्नुपर्दा हामीले डिफ्रेन्ट कुराहरू यसको लागि गरिरहेका छौँ होइन। कसरी यो हराइरहेका बिरामीहरू हाम्रो पहुँचमा आउँछ भनेर विभिन्न कार्यक्रमहरू गरेर, लाइक एक्टिभ केस फाइन्डिङ होइन, door to door campaign, hard to reach area होइन, जहाँ कि पहुँच छैन बिरामीहरूको त्यहाँ गएर हामीले एक्सरे क्याम्पहरू होइन गरेर पत्ता लगाउने कामहरू गरिरहेका छौँ।
विश्व स्वास्थ्य सङ्गठनको चाहिँ सन् 2024मा नेपालमा 67,000 क्षयरोगका बिरामी हुने अनुमान चाहिँ गरिएको थियो, तर केन्द्रले चाहिँ 39,151 जनालाई मात्र पहिचान गरी उपचार गरेको चाहिँ देखिन्छ। यो अनुमानित र पहिचान भएको सङ्ख्या बीचको खाडल हो कि के हो र के हामीले बिरामी पहिचानको प्रणालीमै कमजोरी हो कि, जानकारी गराइदिनुहोस् न।
यसमा डेफिनेटली यो चाहिँ यो ग्याप नै हो होइन। तर हाम्रो नेपालमा के छ भने कति बिरामी प्राइभेट संस्थामा औषधि खाने गर्छन् होइन, त्यो चाहिँ हाम्रो तथ्याङ्कमा देखिँदैन। धेरैजसो ठाउँमा हामीले प्राइभेट पब्लिक मिक्स भनेर प्रोग्राम गरिरहेका छौँ र त्यसलाई पनि जोडेका छौँ, तर सबै प्राइभेट संस्थाहरूलाई जोडेको छैन। त्यो एउटा ग्याप हो भने अर्को चाहिँ दूरदराजमा जहाँ कि बिरामीहरूलाई पहुँच छैन, स्वास्थ्य संस्थामा जाने पहुँच छैन, गएपछि पनि त्यो स्वास्थ्य संस्थामा कहिलेकाहीँ जाँचको साधनहरू नहुन सक्छ, जसले गर्दा यो चाहिँ हराइरहेका छन् र उहाँलाई खोज्नु नै सबैभन्दा ठुलो चुनौती हो र हामीहरू यसमा लागेका छौँ। यो विभिन्न प्रोग्रामहरू गरेका छौँ, यसमा ग्लोबल फन्डको पनि सपोर्ट छ। यसलाई हामीले एक्टिभ केस फाइन्डिङ भन्छौँ होइन, त्यस्तै हामीले क्याम्पहरू गर्छौँ होइन, इन्टेन्सिफाइड केस फाइन्डिङहरू, पे फर पर्फर्मेन्स भन्ने प्रोग्राम छ, फार्मेसी रेफरल भन्ने प्रोग्राम छ। यो सबै गरेर जुन यो हराइरहेका बिरामीहरूलाई हाम्रो जाँच उपचारमा हाम्रो उपचारको दायरामा ल्याउनको लागि हामी कोसिस गरिरहेका छौँ।
अब उपचारमा रहेका बिरामी मध्ये चाहिँ 39% महिला र 61% चाहिँ पुरुष रहेका छन् भने 5.6% मात्रै 15 वर्ष मुनिका बालबालिकाहरू चाहिँ रहेका छन्। के बालबालिकाको सङ्क्रमण कम भएको हो वा रोग पहिचानको जटिलताका कारणले गर्दाखेरि यो तथ्याङ्कमा चाहिँ कमी आएको हो त?
अब बालबालिकामा मेनली 5 वर्ष मुनिका बालबालिकामा खोकी खकार उसले निकाल्दैन, त्यसकारण उसको जाँच गर्न पनि समस्या छ। ठुलो मान्छे छ, खकार निकाल्छ, जाँच गर्यो, त्यसको टिबी देखियो, टिबीको उपचार गर्छौँ भने बालबालिकामा के छ भने सिम्टम्सहरू पनि आफै बुझ्नुपर्ने होइन, र उसले खकार पनि ननिकालिदिने, जसले गर्दा नि यो बालबालिकामा अलिकति कम पत्ता लागेको। पहिलाको वर्षहरूमा जस्तो योभन्दा अगाडिको वर्षमा भन्यो भने 8.1% जति थियो होइन, 10 देखि 15% बालबालिकाको टिबी हुनुपर्नेमा हाम्रो नेपालमा चाहिँ 8 देखि 9% प्रत्येक वर्षमा हुन्थ्यो भने लास्ट इयर अलिकति यो 5.6% अलिकति कमै देखेको हो होइन, कमै भेटाएको हो होइन। हाम्रो साइकल चेन्ज भएर।
दर्शकवृन्द, आज विश्व क्षयरोग दिवस विभिन्न जनचेतनामूलक कार्यक्रम गरी नेपालमा पनि मनाइँदैछ र यसै विषय सन्दर्भमा रहेर हामी कुराकानी गर्दैछौँ भक्तपुरबाट राष्ट्रिय क्षयरोग नियन्त्रणका प्रमुख कन्सल्टेन्ट छाती रोग विशेषज्ञ डाक्टर नवीन प्रकाश शाहसँग। र यसै गरी देशभर 6000 भन्दा बढी स्वास्थ्य संस्थाबाट चाहिँ क्षय रोगको उपचार सेवा उपलब्ध रहेको र धेरै स्थानमा चाहिँ निशुल्क परीक्षण तथा उपचारको व्यवस्था गरिएको तथ्याङ्क छ। तर दुर्गम र पिछडिएका समुदायमा चाहिँ यी सेवाको विस्तार पहुँच र सुनिश्चित कसरी गरिएको छ भन्ने विषयसँग पनि हामीले कुराकानी गर्ने प्रयास गरिरहेका छौँ। तर उहाँसँग प्राविधिक कारणले गर्दाखेरि सम्पर्क हुन सकिरहेको छैन। सरकारले 2035 सम्म चाहिँ क्षयरोग उन्मूलन गर्ने लक्ष्य लिएको छ, तर अहिलेसम्मको अवस्थालाई हेर्ने हो भने चाहिँ यो लक्ष्य हासिल गर्ने कस्तो छ त अवस्था नेपालको भन्ने विषयमा पनि केन्द्रित रहेर हामीले कुराकानी गर्ने प्रयास गरिरहेका छौँ। तर प्राविधिक कारणले गर्दाखेरि उहाँसँगको सम्पर्क टुटेको छ। दर्शकवृन्द, हामीले भक्तपुरबाट राष्ट्रिय क्षयरोग नियन्त्रण केन्द्रका प्रमुख कन्सल्टेन्ट छाती रोग विशेषज्ञ डाक्टर नवीन प्रकाश शाहसँग कुराकानी गऱ्यौँ र यसपछि हामीले राष्ट्रिय किताबखाना निजामतीले ई पेन्सन सुरु गरेको छ र किताबखानाको प्रदान गर्ने अधिकांश सेवा अनलाइनमा आधारित बनाउँदै सेवाग्राहीले अनलाइनबाटै सेवा प्राप्त गर्न सक्ने गरी ई पेन्सन सुरु गरेको विषयमा केन्द्रित गर्ने रहेर कुराकानी गर्नेछौँ। र त्यसै गरी अर्को विषय छ चितवन राष्ट्रिय निकुञ्ज र आसपासका क्षेत्रमा चालु आर्थिक वर्षमा 17वटा गैँडा मरेको विषय रहेको छ। यसमा पनि हामी केन्द्रित रहेर आजको हटलाइनमा कुराकानी गर्नेछौँ।
समाजमा रहेका विकृति, विसङ्गति, अनियमितता, ढिलासुस्ती र सार्वजनिक सेवा प्रवाहमा देखिएका समस्याहरूसँगै जनताका चासो र गुनासोहरूमा हाम्रो गहिरो निगरानी, सेवा प्रवाहलाई पारदर्शी र जवाबदेही बनाउँदै सुशासनका लागि हाम्रो प्रयास। कार्यक्रम एनटिभी हटलाइन हरेक दिन आइतबारदेखि शुक्रबारसम्म दिउँसो 12:25 बजे मात्र नेपाल टेलिभिजनमा।
दर्शकवृन्द, राष्ट्रिय किताबखाना निजामतीले ई पेन्सन सेवा सुरु गरेको छ। किताबखानाले प्रदान गर्ने अधिकांश सेवा अनलाइनमा आधारित बनाउँदै सेवाग्राहीले अनलाइनबाट सेवा प्राप्त गर्न सक्ने गरी ई पेन्सन कार्य सुरु गरेको हो। आज यसै विषयसँग केन्द्रित रहेर हामी कुराकानी गर्दैछौँ र यस विषयमा रहेर हामीलाई थप जानकारी दिनको लागि राष्ट्रिय किताबखानाका महानिर्देशक श्रवण कुमार पोखरेल प्रत्यक्ष भिडियो सम्पर्कमा हुनुहुन्छ। महानिर्देशकज्यू, स्वागत छ यहाँलाई कार्यक्रममा।
धन्यवाद, नमस्कार।
यो ई पेन्सन सेवा के हो र यसको यो सुरु गर्नुको मुख्य उद्देश्य चाहिँ के हो, जानकारी गराइदिनुहोस् न।
ई पेन्सन सेवा भनेको चाहिँ आफूले कुनै पनि सरकारी कार्यालयमा भौतिक उपस्थिति बिना कागजपत्र बोकेर नपेस गरिकन नै सेवा लिन सकिने सुविधा चाहिँ ई पेन्सन सेवा हो। यो चाहिँ प्रविधिको चाहिँ एकदम चाहिँ अपडेटेड प्रयोग हो।
यसलाई चाहिँ डिजिटल सर्भिस ट्रान्सफर्मेसन पनि भनिन्छ। सर्भिस चाहिँ डिजिटली कसरी पाउन सकिन्छ भन्ने कुराको दृष्टान्त हो। ई सेवा भन्ने बित्तिकै व्यक्तिहरूले यसरी बुझ्नुहुन्छ कि हामीले फेसलेस रूपमा अनलाइनबाट सेवा लिन सक्छौँ, कार्यालयमा कागज बोकेर भौतिक उपस्थिति गर्नु पर्दैन भन्ने अर्थमा यसलाई बुझ्न सकिन्छ।
अब ई पेन्सन प्रणाली चाहिँ लागू गरिएपछि सेवाग्राहीहरूलाई कस्तो सहजता हुने चाहिँ अपेक्षा गरिएको छ त?
अब अहिले यो निजामती किताबखानाले 85,000 भन्दा बढी कर्मचारीहरूको अभिलेखको व्यवस्थापन गर्ने, उहाँहरूको सेवा सुविधाको निर्धारण गर्ने काम गर्दै आइरहेको छ। यस मानेमा हामीले 77वटा जिल्लाका दूरदराज जहाँ पनि सङ्घीय निजामती कर्मचारीहरू रहने भएको हुनाले उहाँहरू सबैलाई सेवा दिनुपर्ने अवस्था हुन्छ। अहिले पनि उहाँहरूले अवकाश पछाडि अथवा बिचैमा जागिर छोड्नुभयो, उपादान सेवा लिएर निस्कनु भयो भने पनि अन्तिम सेवा सुविधा निर्धारणको लागि चाहिँ राष्ट्रिय किताबखाना काठमाडौँ नै आउनुपर्ने अवस्था थियो। अब यो ई पेन्सन लागू भएसँगै उहाँहरूले आउनु पर्दैन, आफू रहेकै जिल्लाबाट सबै सेवा सुविधाहरू एकमुष्ट रूपमा प्राप्त गर्न सक्नुहुन्छ। यो सुविधाको नाम नै अहिले हामीले एकीकृत ई पेन्सन सेवा भनेका छौँ।
अब किताबखाना फेसलेस प्रणालीमा जाँदा चाहिँ सेवाग्राहीलाई कति प्रभावकारी हुने चाहिँ विश्वास छ त?
पहिलो कुरा त यहाँले बुझिहाल्नुभयो, सेवा चाहिँ मेरो पेवा हो भन्ने भावना विकास हुन्छ, किनभने सेवाको लागि काठमाडौँ अथवा अन्यत्र जानुपर्ने परिस्थिति नै रहँदैन। यसले पहुँचमा ठुलो प्रभाव पार्छ। पहुँचको पनि विभिन्न किसिम छ, एउटा भौगोलिक पहुँच नै घटाइदियो, घरैमा बसेर आफ्नै जिल्लामा बसेर सेवा पाउने अवस्था सुनिश्चित हुनु भनेको भौगोलिक दूरीलाई शून्यमा झारिदियो यसले। अब भौगोलिक दूरी मात्रै झरेन, जस्तो दार्चुलाबाट काठमाडौँ आउँदाखेरि चाहिँ कैयौँ पैसा खर्च हुन्थ्यो, ट्राभलिङ गर्नु पर्थ्यो, त्यसले लागत पनि घट्यो, सेवा लिनको लागि पैसै खर्च गर्नु परेन। हेर्नु है त, काठमाडौँ आउनु परेन, गाडी भाडा तिर्नु परेन, होटलमा बस्नु परेन, यी सबै कस्टको हिसाबले पनि यो इफेक्टिभ भयो। अर्को समयको हिसाबले पनि दार्चुला ताप्लेजुङबाट यहाँ आउनको लागि मानिसले कति दिन, एक हप्ता समय लाग्न सक्थ्यो यो पेन्सनको सुविधाहरू लिनको लागि। अब त्यो समयको पनि बचत भयो, उहाँहरूले आफ्नै जिल्लाबाट सहजै सेवा प्राप्त गर्नुहुन्छ। अर्को प्रशासनिक हर्डल्स पनि हुँदैन। जब कर्मचारी र सेवाग्राहीहरू बीच आम्ने सामने हुन्छ, इन्टरफेस हुन्छ, भेटघाट हुन्छ, त्यसमा विभिन्न किसिमका व्यवहार शैलीगत रूपमा पनि तिक्तताहरू स्थापना हुन्छ। अहिले अब हामी बिचको अनुहार देखादेखै हुँदैन, सेवाग्राही र सेवा प्रदायक बिचको चाहिँ भेटघाट प्रविधिमा आधारित भएको हुनाले यसमा कुनै किसिमको शैली व्यवहारबाट कसैले प्रताडित हुनुपर्ने अवस्था पनि हुँदैन। यसले पनि उहाँहरूलाई शास्ति रहित सेवाको चाहिँ अनुभूत हुन्छ, आफ्नो सरकारले आफैलाई नजिकै सेवा दियो भन्ने कुराको चाहिँ अनुभूति हुन्छ भन्ने हाम्रो विश्वास छ।
अब यो सेवा चाहिँ सेवाग्राहीले चाहिँ कसरी प्राप्त गर्नेछन्, यसको प्रक्रिया चाहिँ के छ, अथवा प्रविधि ज्ञान नभएका तथा अनलाइनका कार्य असहज मान्ने कर्मचारीको हकमा चाहिँ के हुन्छ, जानकारी गराइदिनुहोस् न।
धन्यवाद, एकदम राम्रो कुरा गर्नुभयो। यो तीनवटा स्टेज छ, तीनवटा फेजबाट चाहिँ व्यक्तिले आफै सेवा प्राप्त गर्न सक्छ। अहिले हामीले सुरु गरेको पहिलो र दोस्रो फेज सुरु गरेका छौँ। पहिलो फेज के हो भने अघि हजुरले नै भनिसक्नु भएको छ, डिजिटल लिटरेसी हुँदैन, साक्षरता छैन, प्रविधिमा त आधारित बन्यो, ई पेन्सन त बन्यो, तर डकुमेन्टहरू कसरी पठाउने र राष्ट्रिय किताबखानाले पठाइदिएको डकुमेन्टहरू कसरी हातमा प्राप्त गर्ने, यो किसिमको साक्षरता नभएको हुनाले हामीले किताबखानाको एजेन्सीको रूपमा यो कार्यमा सहजीकरण गर्नको लागि 77वटा जिल्लाका कोष तथा लेखा नियन्त्रण कार्यालयहरूलाई आवश्यक ओरिएन्टेसन र जिम्मेवारी पनि महालेखा नियन्त्रण कार्यालय मार्फत दिएका छौँ। त्यसैले अहिले पहिलो स्टेजमा ई सेवा लिनको लागि कुनै पनि जिल्लाबाट निवृत्त हुने कर्मचारी आफ्नो कोष तथा लेखा नियन्त्रण कार्यालयमा पुग्नुहुन्छ। त्यहाँ हामीले हाम्रो प्रणालीलाई सेयरिङ गरेका छौँ। हाम्रो प्रणालीको केही हिस्सा कोष तथा लेखा नियन्त्रकले प्रयोग गर्न पाउने गरी हामीले त्यसको एक्सिस साँचो नै दिएका छौँ। अब निवृत्त कर्मचारी जानुहुन्छ कोष तथा लेखा नियन्त्रण कार्यालयमा, उहाँले आफ्ना कागजातहरू दिनुहुन्छ, त्यहाँको फोकल पर्सनले हाम्रो प्रणालीभित्र प्रवेश गरेर त्यसको एक्सेस प्रयोग गरेर सबै डकुमेन्टहरू हामीलाई अपलोड गरिदिनुहुन्छ। उहाँले जिल्लाबाट अपलोड कार्य सम्पन्न गरेर जब डकुमेन्टलाई पुस गर्नुहुन्छ, पुस गर्ने बित्तिकै राष्ट्रिय किताबखानाको चाहिँ स्क्रिनमा त्यो कुरा डिस्प्ले हुन्छ। राष्ट्रिय किताबखानाको स्क्रिनमा डिस्प्ले हुने बित्तिकै किताबखानाका कर्मचारीहरूले अभिलेख हेरेर उहाँबाट पेश भएका सबै डकुमेन्टहरूलाई रुजु गर्नुहुन्छ। कुनै किसिमको कागजमा कमी भयो भने तत्काल फोन गरेर यो कागजको कमी भयो पठाइदिनुहोस् भन्नुहुन्छ, अन्यथा ल तपाईँको कार्यक्रम स्वीकृत भयो, सबै सेवाहरू त्यहीँ ग्रहण गर्नुहोस् भनेर हामी उहाँलाई जानकारी गराउँछौँ र डिजिटल सिग्नेचर, डिजिटल छाप, डिजिटल्ली चलानी भएर त्यो सेन्ड हुन्छ। अब त्यो अघिको कोलोनीका जहाँ उहाँ बसिरहनु भएको छ उहाँले प्रिन्ट गरेर प्राप्त गर्नुहुन्छ। कम्प्लिट भयो यो फर्स्ट स्टेजको सेवा। अब दोस्रो स्टेजको सेवा पनि हामीले चालु गरेका छौँ। त्यो चाहिँ के हो भने होइन कोलोनीका पनि जाँदैनौँ हामी, हामी हाम्रै अफिसबाट निवृत्त हुन्छौँ, यत्रो किताब खानाले यी सेवा दिइसकेको छ भने हामीले हाम्रै अफिसबाट सेवा लिन नसकिने हो र? हामी हाम्रै अफिसबाट सेवा लिन्छौँ। अथवा हाकिम साहबले मेरो कर्मचारीलाई म यहीँबाट रिटायर ई सर्भिस दिन्छु, किन कोलेनिका पठाउँछु भन्नुभयो भने त्यो अप्सन पनि हामीले उपलब्ध गराएका छौँ। त्यसको लागि उहाँले चाहिँ हामीलाई एउटा इमेल गर्नुहुन्छ, मेरो निवृत्त कर्मचारीलाई म यहीँबाट ई पेन्सनको सुविधा दिन्छु, मलाई तपाईँको प्रणालीभित्रको एक्सेस दिनुहोस् भन्नुहुन्छ। अनि अघि हामीले कोलेनिकालाई जुन ताला चाबी दिएका हुन्छौँ डिजिटल्ली एक्सेस, त्यो चाहिँ सम्बन्धित कार्यालयको प्रमुखलाई हामीले उपलब्ध गराइदिन्छौँ इमेलबाट। अनि उहाँले अघिकै प्रोसेसबाट आफ्नै अफिसमा आफ्नो कर्मचारीको विवरणहरू अपलोड गरिदिनुहुन्छ। हामी यहाँ भेरिफाई गरी स्वीकृत गरेर डिजिटल सिग्नेचर सहित त्यहीँ सेन्ड गरिदिन्छौँ। तत्कालै उहाँले प्रिन्ट गरेर आफ्नो कर्मचारीलाई विदाई पनि गर्नुहुन्छ, ई पेन्सनको डकुमेन्टहरू पनि कार्डमा हालिदिनुहुन्छ। यो दोस्रो विकल्प हो। अब हामी चाँडै नै तेस्रो विकल्पमा पनि जाँदैछौँ। डिजिटल्ली लिटरेट मान्छे जो स्मार्ट मोबाइल बोक्नुहुन्छ भने अब उहाँले आफ्नो ई पेन्सन आफ्नै मोबाइलबाट पनि लिन सक्नुहुन्छ। त्यसको लागि थोरै प्रविधिको फिचर्स हामी थप्दैछौँ। त्यो काम चाँडै सम्पन्न हो भने आफ्नै मोबाइलबाट पनि कर्मचारीहरूले आफैले आफ्नो विवरण अपलोड गर्नुहुन्छ, आफै ई पेन्सनको सेवा लिनुहुन्छ। त्यसको लागि कोलेनिका पनि जानु परेन, आफ्नै कार्यालयको मद्दत पनि लिनु परेन। यो चाहिँ वास्तवमा कम्प्लिटली फुल फेजको चाहिँ ई सर्भिस हुन्छ। यो दिशामा पनि हामी अगाडि बढिरहेका छौँ।
अब ई पेन्सन जुन प्रणाली चाहिँ कार्यान्वयनमा प्राविधिक चुनौतीहरू चाहिँ के के देखिरहेका छन् अथवा तामझामका सहित अनलाइन सेवा सुरु गरेपछि पछि सिस्टममा समस्या भयो भन्ने काम नहुने खालका समस्याहरू त्यहाँ देखा पर्छन् कि पर्दैनन्, के छ त जानकारी गराइदिनुहोस् यसमा पनि।
धन्यवाद छ। हामीले त तामझाम नै गरेनौँ, मिडियाका साथीहरूले लिनुभयो, हामीले कुनै उद्घाटन औपचारिक केही पनि भएन यहाँ। हामीले प्रणालीलाई टेस्टिङ गऱ्यौँ र सक्सेसफुल्ली अगाडि रन गऱ्यौँ। अब दिगोपनाको यहाँले गर्नुभयो, ठिक हो। हाम्रो चाहिँ कस्तो छ भने बत्तीको पनि असुविधा हुने, एउटै सर्भर छ र यो सिंहदरबारभित्रको एनआइडीको डाटा सेन्टरलाई हामीले प्रयोग गरेका छौँ। त्यसमा कहिलेकाहीँ सर्भर डाउन भयो भने रोकिन सक्ने अवस्था हुन्छ। अब दूरदराजमा यो डिजिटल लिट्रेसीको पनि कुरा र डिजिटल इन्फ्रास्ट्रक्चर भनौँ न, इन्टरनेटका असुविधाहरू पनि हुन सक्छन्। ती चाहिँ केही सामान्य कुनै बेलामा एक आध घन्टा अवरुद्ध भयो भने बाहेक प्रविधिले निरन्तरता पाउँछ। हाम्रो प्रविधिमा एकदम चाहिँ अगाडि बढिरहेका छौँ। हामी त अझै मोबाइलमै पुर्याउँदैछौँ, चाँडोभन्दा चाँडो मोबाइलमै पुर्याउने गरी पनि हामी काम गरेका छौँ। त्यसैले विद्युतको अभाव, टेलिकमको सूचना के अरे प्रविधिमा भएको केही समस्याहरूले कहिलेकाहीँ थोरै समय सेवा अवरुद्ध भए पनि समग्रतामा यो सेवा चाहिँ दिगो रूपमा निरन्तर रूपमा सञ्चालन हुन्छ। अब कहिलेकाहीँ यो सेक्युरिटीको कुराले हाइजेक पनि हुन्छ, कहिलेकाहीँ यो चाहिँ त्यो भयो भने चाहिँ त्यो काबुभन्दा बाहिरको परिस्थिति हो, त्यो परिस्थिति आउँदैन भन्ने कुरामा तपाईँ हामी विश्वस्त हौँ। यो किताबखानाले सुरु गरेको डिजिटल ट्रान्सफर्मेसन एउटा नमुना हो, यो चान्चुने कुरा होइन। सामान्यतया यो कर्मचारीले मात्रै यो सुविधा प्राप्त गर्ने भएको हुनाले यसको महत्त्व कम देखे जस्तो हो। आम नागरिककै दृष्टिकोणबाट अथवा सार्वजनिक सेवा प्रशासनको, सार्वजनिक सेवा व्यवस्थापनको नेपालको इतिहासमा हेर्ने हो भने यो ठुलो डिजिटल फन्डको एउटा ठुलो स्टेप हो। अब हेर्दै जानुहोस् त, व्यक्तिहरू कोही आउनु नपर्ने, आफ्नै घर दैलोबाट सेवा लिन सक्ने, आफ्नै अफिसबाट सेवा लिन सक्ने, केही समय पछाडि त आफ्नै स्मार्ट मोबाइलबाट प्रयोग आफ्नो सेवा लिन सक्ने स्थितिमा पुग्नु भनेको चान्चुने कुरा होइन। त्यसैले यसमा म सुनिश्चित हुन अनुरोध गर्दछु, हामी डिजिटल्ली सफल हुन्छौँ, यसको कुनै विकल्प पनि छैन। र प्रविधिमा कुनै पनि कुराको के अरे असम्भावना भन्ने हुँदैन। प्रविधिमा सबै कुरा सफल हुन्छ, थोरै मेहनत गर्नुपर्छ। त्यसैले दिगो हुन्छ भन्ने कुरामा म नेपाल टेलिकम मार्फत, टेलिभिजन मार्फत सम्पूर्ण लाभग्राहीहरूमा आश्वस्त हुन अनुरोध पनि गर्न चाहन्छु एउटा महानिर्देशकको हैसियतले।
अब ग्रामीण तथा दुर्गम क्षेत्रका कर्मचारीहरूले चाहिँ ई पेन्सन सेवा लिन कुनै समस्याहरू चाहिँ भोग्नुपर्छ कि पर्दैन त?
त्यस्तो त अघि भने नि मैले, हजुरले आफ्नै अफिसबाट सेवा लिन पाउने, कोलेनिका पनि केही समयलाई उयो डिजिटल लिट्रेसी कम भएको अवस्थामा अथवा आफ्नो कार्यालय प्रमुखले आफ्नो कर्मचारीलाई राम्ररी टेक केयर नगरेको अवस्थामा मात्रै कोलेनिका जानुपर्छ। त्यो चाहिँ कोलेनिका चाहिँ एउटा निरन्तरताको लागि, सर्भिसको पर्मानेन्सीको लागि कुन निकाय हो त जिम्मेवार भन्नको लागि कोष तथा लेखा नियन्त्रण कार्यालयलाई हामीले तोकेका हौँ र उहाँहरूले सर्भिस दिइरहनु भएको छ। एकदमै राम्रो ढङ्गबाट उत्साहका साथ कोष प्रमुख सरले काम गरिरहनु भएको छ। तर त्यो पनि पर्दैन। अहिले हजुरले भन्नुभएको जस्तो अमुक जिल्लाको कुनै गाउँपालिकाबाट कुनै कर्मचारी रिटायर भयो, बत्तीको सुविधा त लगभग हाम्रो सबै छ, इन्टरनेट सुविधा त लगभग सबै छ। अब त्यहाँकै कार्यालयको प्रमुखले हामीसँग एक्सेस मागेर इमेलबाट त्यहीँबाटै आफ्नो कर्मचारीलाई सुविधा दिन सक्नुहुन्छ। त्यो कर्मचारी सदरमुकामको कोलेनिका कता छ भनेर जानुपर्ने स्थिति पनि छैन। उसको आफ्नै कार्यालयबाट सुविधा लिन सक्ने स्थिति त अहिले नै सुनिश्चित छ। अब मोबाइलमा पुर्याउने कामको लागि केही फिचर्स थप्दैछ, त्यति नै हो। त्यसैले दुर्गममा दूर दराजमा बस्ने साथीहरू जति पनि रिटायर्ड कर्मचारीहरू हुनुहुन्छ अथवा निजामती सेवा छोडेर बिचैमा उपादान सुविधा लिएर घर जाने हुनुहुन्छ, उहाँहरूले पनि यदि बत्तीको सुविधा छ, इन्टरनेटको सुविधा छ भने आफू कार्यरत रहेकै कार्यालयबाट यो अन्तिम निजामती राष्ट्र सेवक भएको कोसेली नेपाल सरकारको तर्फबाट जुन हुन्छ त्यो आफैले अन्तिम कोसेलीका डकुमेन्ट सेवा सबै त्यहीँबाट पाउनुहुन्छ। काठमाडौँ उपत्यकातिर अथवा राष्ट्रिय किताबखानातिर फर्केर पनि हेर्नु नपर्ने अवस्था सुनिश्चित गरेका छौँ हामीले।
हस्, धन्यवाद महत्त्वपूर्ण समय र जानकारीको लागि।
ल, यहाँहरूलाई पनि नेपाल टेलिभिजनलाई पनि धेरै धेरै धन्यवाद। यो डिजिटल फड्को एकदम इम्पोर्टेन्सका साथ सबैले ग्रहण गर्नुहोला, यो अत्यन्त राम्रो सेवा है त। हस्, धन्यवाद यहाँहरूलाई पनि, नमस्ते।
हस् दर्शकवृन्द, राष्ट्रिय किताबखाना निजामतीले ई-पेन्सन सुरु गरेको छ। किताबखानाले प्रदान गर्ने अधिकांश सेवा अनलाइनमा आधारित बनाउँदै सेवाग्राहीले अनलाइनबाट सेवा प्राप्त गर्न सक्ने गरी ई-पेन्सन कार्य सुरु गरेको हो। र आज यसै विषयसँग केन्द्रित रहेर हामी राष्ट्रिय किताबखानाका महानिर्देशक श्रवण कुमार पोखरेलसँग कुराकानी गर्यौं र यसपछि हामीले चितवनमा राष्ट्रिय निकुञ्ज र आसपासका क्षेत्रमा चालु आर्थिक वर्षमा 17वटा गैंडा मरेका छन् र यसलाई चाहिँ निकुञ्ज प्रशासनले चाहिँ कसरी हेरिरहेको छ भन्ने विषयसँग केन्द्रित रहेर पनि कुराकानी गर्नेछौँ।
समाजमा रहेका विकृति, विसङ्गति, अनियमितता, ढिलासुस्ती र सार्वजनिक सेवा प्रवाहमा देखिएका समस्याहरूसँगै जनताका चासो र गुनासोहरूमा हाम्रो गहिरो निगरानी, सेवा प्रवाहलाई पारदर्शी र जवाबदेही बनाउँदै सुशासनका लागि हाम्रो प्रयास। कार्यक्रम एनटिभी हटलाइन हरेक दिन आइतबारदेखि शुक्रबारसम्म दिउँसो 12:25 बजे मात्र नेपाल टेलिभिजनमा।
दर्शकवृन्द, चितवन राष्ट्रिय निकुञ्ज र आसपासका क्षेत्रमा चालु आर्थिक वर्षमा 17वटा गैंडा मरेका छन्। तीमध्ये एउटा विद्युतीय करेन्ट लागेर मरेको छ भने बाँकी प्राकृतिक कारणले चाहिँ मरेका छन् र यस आर्थिक वर्षमा गैंडासहित 57वटा वन्यजन्तुहरू मरेका छन्। आज यसै विषयसँग केन्द्रित रहेर हामी कुराकानी गर्दैछौँ र यस विषयमा रहेर हामीले चितवनबाट चितवन राष्ट्रिय निकुञ्जका सूचना अधिकारी अविनाश थापा मगरसँग सम्पर्क गर्ने कोसिस गरिरहेका छौँ। पछिल्लो समयलाई हेर्ने हो भने नेपालमा गैंडा मृत्यु बढ्दै गएको तथ्याङ्कले देखाइरहेको छ र यसै विषयसँग केन्द्रित रहेर हामी थप कुराकानी गर्दैछौँ। चितवन राष्ट्रिय निकुञ्जका सूचना अधिकारी अविनाश थापा मगरसँग हामीसँग प्रत्यक्ष टेलिफोन सम्पर्कमा हुनुहुन्छ। सूचना अधिकारीज्यू, स्वागत छ यहाँलाई कार्यक्रममा। स्वागत छ यहाँलाई कार्यक्रममा। दर्शकवृन्द, चितवन राष्ट्रिय निकुञ्ज र आसपासका क्षेत्रमा चालु आर्थिक वर्षमा जुन 17वटा गैंडा मरेका छन् र यस आर्थिक वर्षमा गैंडासहित 57वटा वन्यजन्तु मरेको तथ्याङ्क सार्वजनिक भएको छ र पछिल्लो समयलाई हेर्ने हो भने नेपालमा गैंडा मृत्यु बढ्दै गएको छ र यसलाई चाहिँ निकुञ्जले कसरी हेरिरहेको छ भन्ने विषयमा हामी केन्द्रित रहेर कुराकानी गर्ने प्रयास गरिरहेका छौँ र गैंडा मृत्युका कारणहरू के के हुन्, प्राकृतिक कारणले वन्यजन्तु मर्ने क्रम पनि बढिरहेको छ र प्राकृतिक कारणले मर्नुका पछाडिका चुनौतीहरू के के रहेका छन् भन्ने विषयमा पनि केन्द्रित रहेर हामीले कुराकानी गर्ने प्रयास गरिरहेका छौँ। चितवन राष्ट्रिय निकुञ्जका सूचना अधिकारी अविनाश थापा मगरसँग उहाँसँग सम्पर्क हुन सकिरहेको छैन र यस विषयमा रहेर हामीले आगामी कार्यक्रममा कुराकानी गर्नेछौँ। दर्शकवृन्द, अब भने हामी कार्यक्रमको अन्तिम चरणमा आएका छौँ। बिदा हुनुपूर्व तपाईँले नै सम्पर्क गर्ने सम्पर्क माध्यम प्रस्तुत गर्दछौँ।
कार्यक्रम एनटिभी हटलाइनमा तपाईँका सार्वजनिक चासो, गुनासो र समस्याका विषयहरू हामीलाई पछाउनका लागि सम्पर्क माध्यमहरू मोबाइल, वाट्सएप र भाइबर 9842749075, Facebook NTV hotline, email ntvhotline@gmail.com।
दर्शकवृन्द, आजको कार्यक्रमको समय सकिएको छ। अर्को अङ्कमा नयाँ विषयवस्तुका साथ उपस्थित हुने नै छौँ। त्यतिन्जेलसम्मको लागि सार्वजनिक सेवा प्रसारण नेपाल टेलिभिजन हेरिरहनुहोला। नमस्कार।